यो पञ्चकन्या चोक विकासको पर्खाइमा निन्द्रा नपुगेको मानिस जस्तो देखिन्छ। काँचुली फेर्ने जमर्को गरिरहेको छ, गर्दैछ। यसै चोकमा रहेको छ एउटा चिया पसल। पसल, चोक, बजार भएपछि त त्यसै पनि मानिसहरूको जमघट भइहाल्छ, त्यसमा पनि चिया पसल। यहाँ चिया पिउन आउने जाने त भइरहन्छन्।
साउनी, मलाई तिनटा चिजबल दिनु न।
होइन, त्यो विक्रमेले त बाबुआमालाई लगेर वृद्ध आश्रममा थुपारेछ नि। कस्तो फटाहा रहेछ हौ त्यो। पढेलेखेको भन्थे, स्वास्नीको पछि लागेर बिग्रेछ त।
यस्तै हो भने त हामीलाई पनि वृद्धाश्रममा लगेर त थुपार्छ नि त हाम्रा छोरा।
हो नि, अहिलेका केटाहरू फेसबुकको सही सदुपयोग गर्न जान्दैनन्। सही सदुपयोग गर्ने भने त फेसबुक पनि राम्रै हुन्छ नि।
साउनी, एउटा चिज बल दिनुस् न।
यिनी हुन् खड्गप्रसाद शर्मा, सादा जीवन उच्च विचारका अनुयायी। सबैले हाँसेर बाँच्नुपर्छ, पर्दा सहयोग गर्नुपर्छ भन्ने सोचका साथ लागि पर्ने खड्गप्रसादलाई गाउँ टोलमा काका नामले नै चिनिन्छ। केही वर्ष अगाडि सबै परिवार सहरको घरमा बसे पनि अहिले गाउँकै घरमा बस्दै आएका छन्। छोरा बुहारीको व्यवहारले औषधि उपचार त के, वृद्ध आश्रम नै पुर्याउने निर्णय गरेपछि श्रीमती सहित गाउँमा आएका हुन्। हेरौँ नजिकबाट। मलाई एक कप चिया दिइराख है नानी।
दिदी, एक कप चिया बनाइदिनु ल।
हैट, बल्ल बल्ल आयो हौ। के छ हौ?
ए, ठिक छैन, ल ल बसौँ। Hello hello hello.
के छ हौ?
एक कप चिया। हामीलाई यहाँ 3 कप।
खाएर मात्र हुँदैन नि, अस्तिको बाँकी तिरेको छैन नि। भाइको 2 कप चियाको बाँकी छ नि पैसा। भन्दै गर न मोरा हो, खाने ठाउँ त यहीँ हो नि।
खै यो साल त भोकमरीले छोला जस्तो छ।
न पैसा छ न खेती राम्रो। जुन जोगी आए पनि कानै चिरेको भने जस्तो। कृषिलाई आधुनिकीकरण गर्छु भन्थ्यो, सपनै होला जस्तो छ।
तपाईले भनेको कुरा सही हो, तर भने जति सबै कुरा कहाँ हुन्छ र?
न पैसा न खेती, के भनेको?
के भनेको भने न पानी छैन, बिजुलीको भोल्टेज छैन। अब खेती राम्रो भए पो साउसँग पैसा माग्न पाइन्छ।
मागेर काम चलाउने देशका जनता हामी अब मागेर होइन, गरेर आफूमा निर्भर रहनुपर्छ र यो अरूबाट होइन, हामी सबैबाट सुरु गर्नुपर्छ।
यो मुक्त भनेको चाहिँ केही रहेनछ हौ। आकाशैभर आँखा तरी खै।
देश भागबन्डाको जङ्गलमा फसेको छ। स्थानीय नेताले जनता चिन्न छाडिसक्यो बिचरा।
त्यही त, उहाँले भनेको कुरो बिल्कुल सही छ।
ए नानी, मलाई एक कप चिया रङ कडा पारेर देऊ देऊ।
होइन, कसलाई हो रङ कडा पारेको चिया चाहियो?
हेर्नुहोस्, आफूलाई टोल नगरको नेताको दर्जामा राखेर हिँड्ने कुरै बढी। कसैले तपाईँ भनोस् कि नभनोस्, आफै म पाई। असली नाम सोमप्रसाद वाग्ले भए पनि पार्टीले उसलाई सोमप्रसाद परदेश नाम दिएको छ। उसको एउटा बानी साह्रै राम्रो छ, घर समयमै जाने, नत्र श्रीमतीले हेर्नुस् त,
यो कडाले त मलाई डर लाग्न थाल्यो, जता पनि कडै कडा। बरु मलाई यो मिठो गीतसँगै चिनिलो पारेर टक्राउनुहोस् त एक गिलास चिया साउनी।
होइन ए सोमे, बौलाइस कि क्या हो? के भनेको यो चिनिलो?
किन हो साउनी, मेरो पनि आफ्नै शब्दकोश छ नि हो। चिनिलो भनेको गुलियो के गुलियो। यो नयाँ नेपालमा जे जे अनि जसो जसो बोले पनि गरे पनि भइहाल्दो रहेछ। आफू त नेता, फेरि त्यसमा पनि पार्टीको मान्छे, विरोध गर्दा पनि नहुने। काका एक्लै पर सरेको आइमाई जस्तो बसिराख्नु भएको छ त।
तँलाई ठाउँ राखिदिएको नि त, नेता मान्छे, नेतालाई त ठाउँ दिनु पर्यो नि।
अहिलेसम्म आउनुभएको छैन।
काकाले पनि हँसाउनुहुन्छ। ल है साथी हो,
हेलो,
ल है म सोमप्रसाद परदेश बोल्दैछु।
म गृह प्रदेशबाट बोल्दैछु।
कुन परदेश? मेरो मतलब कहाँबाट को बोलेको?
गृह सभामुख, दिएको समय त सकियो त। सोमप्रसाद प्रदेश
ए हो, म आइहालेँ नि। यहाँ जनताको पिरमार्का सुन्दिनै पर्यो।
हाजिर हुने, नत्र माइतिहार पठाउन नपरोस्।
अख्तियार त थाहा थियो, माइतिहार चाहिँ
यो भनेको अख्तियार जस्तै हो। जब जब यस देशको प्रदेश प्रदेशमा चेलीहरूले दुःख पाउँछन् तब सुरक्षा गर्नको लागि माइततिरबाट आउने सहयोगीहरूलाई माइतिहार भनिन्छ। सुन्यौ सोमप्रसाद प्रदेश?
त्यसो भए माइतिहार पठाउनु पर्दैन, म आइहाल्छु नि। को त्यो सोमप्रसादलाई थर्काउने?
सोमेलाई एक गिलास चिया लागे जस्तो छ।
ल ल ल, राख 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 राख, ल ल ल, राख, हजुर, राख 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 राख, हजुर, राख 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 राख।
ओहो, मेरो दिमाग पनि लो मार्ने भयो।
के भयो?
ओहो, तिज पो आएछ त। किनमेल गर्न जानुपर्ने बजार, पैसाको जोहो गरेको छैन। मुसुक्कै बिर्सेछु हौ।
के गर्नु नानी, अहिले त तिज भन्छन्, दुनियाँभरिका गरगहना लगाएर पारदर्शी लुगाहरू लगाएर हिँड्छन्। अब तिनीहरूलाई मोडल भन्नु कि हाम्रो संस्कृतिमा लगाउने लुगा भन्नु? त्यसमा पनि अब संस्कृति भन्न सक्ने अवस्था छैन, विकृति नै भइसक्यो नि। त्यो पनि तिज अहिले त पार्टी प्यालेसमा अरे।
काकाले सही कुरा गर्नु। विकृति भयो भनौँ भने अधिकारको कुरा खोज्छन्, खै के भयो?
काका थोरै बोल्ने, विचार धेरै गर्नुहुन्छ। त्यो डिस्को र वाइनको तिज भन्दा त हाम्रै गाउँघरमा एकै ठाउँ भेला भएर मनाएको तिजै रमाइलो। अहिले त गीत पनि के के हो के के।
हामीले हाम्रो अधिकार, संस्कृति, परम्परा र नैतिकता बिर्सँदैछौँ छोरी। अङ्ग्रेजीमा भन्दा रहेछन् पानीलाई वाटर, नबुझेर ल्याएँ मैले काँचो कटर। हेर त कति पीडा पोख्ने गीतहरू छन्। अब यसरी सुन्दा त अहिले त चेलीका पीडा नै छैन जस्तो भइसक्यो, चेलीका पीडा नै सकियो जस्तो भइसक्यो। अनि त्यो पनि तिज मनाउने कहाँ अरे भन्दा पार्टी प्यालेसमा। यस्तो पनि हुन्छ?
जति पढी लेखी शिक्षित हुन्छन् उति नै संस्कृतिमा विकृति बढे जस्तो लाग्छ। अहिले त आधुनिक तरिकाले मनाएको होला नि त तिज पनि।
राम्रो कुरा हो नानी, लेखापढी भएको त कसले नराम्रो भन्छ र? मलाई अचम्म लाग्छ पार्टी पौवा वृद्ध आश्रममा जाँदाखेरि त्यहाँ गएर सोधौँ त त्यहाँ के भन्छन् त्यहाँका वृद्ध आश्रममा बस्ने वृद्धहरूले, अनि पढाइ लेखेका छोरा बुहारीहरूले पनि कसो गर्दा रहेछन् अहिले। म सबैलाई भन्दिनँ नानी, कुनै कुनै पढाइ लेखेका छोरा बुहारी यस्ता पनि हुन्छन्। म यसको बारेमा केही कुरा सुनाउँछु, ल सुन।
भन्दा भने जस्तो सधैँभरि बुढाबुढीको चाकर गरेर बस्न सक्दिनँ। जहिलेको बिरामी जहिलेको खटन, के मेरो आफ्नो लाइफ छैन? सँगैका साथीहरू भने कहाँ पुगिसके, आफू भने जहीँको त्यहीँ।
राधिका, के गर्नु, बुढाबुढी छन्, त्यसमा पनि बा आमा भएन, तिम्रा पनि त सासू ससुरा हुन्।
भन्दा भने जस्तो मलाई अब केही सुन्नु छैन। हामीलाई के को कमी छ? हाम्रै जागिरले पुग्छ। फेरि पनि म यो हालतमा पनि भएर किन बस्ने?
राधिका, बिस्तारै बोल, बाबाआमाले सुन्नुहुन्छ, सब ठिक भइहाल्छ, केही समय पर्खन।
के हुँदैछ र आखिर तिमी के चाहन्छौ?
म मेरो संसारमा बाँच्न, हाँस्न अनि रमाउन चाहन्छु। र सुन विक्रम, यो काम चाँडै हुनुपर्छ।
अनि
मलाई थाहा छ तिम्रो प्रब्लम, त्यसको पनि व्यवस्था हुन्छ। दुनियाँमा अरूको नभएको र तिम्रो नहुने।
तिम्रो मतलब?
वृद्ध आश्रम, साप पनि मर्ने लट्ठी पनि नभाँचिने, आधुनिक संसारको नयाँ घर। फेरि हामी बेला बेला भेट्न पनि जाउँला, आश्रमलाई डोनेसन पनि दिउँला, सब ठिक हुन्छ अनि चल्छ हाम्रो संसार।
राधिका, यो भन्ने बित्तिकै सम्भव पनि त छैन नि।
तिमीसँग आँट र हिम्मत भन्ने केही कुरा छैन विक्रम, यो सब म माथि छोड्दो। तिमीलाई त थाहा नै होला, मर्दले आँटे 100 दिन, आइमाईले आँटे एकछिन।
खै के हुँदैछ, के गरौँ म?
भन्दा भने जस्तो जे हुँदैछ राम्रैको लागि हुँदैछ। तिमीलाई थाहा नै छ त, मेरा साथीका बाबुआमा कहाँ छन्, बहिनीकी सासू कहाँ छिन्। हो त्यसरी नै सम्भव छ, तिमी पनि देखाऊ। तिम्रो चाहिँ के इज्जत छ यो घरमा? कहिले सोचेको छौ? आफ डिनर र पार्टीमा नगएको कति भयो?
राधिका, यो हाम्रो बस गरेर बस्ने समय होइन। आमालाई बिरामीले साह्रो च्यापिए जस्तो छ, जाउँ।
आज्ञाकारी र कर्तव्य पालन गर्ने छोरा होइन, मेरो भाषा बुझ्ने श्रीमान बन्नुपर्छ तिमीले। र आज प्रमिस गर, बाउ आमा या श्रीमती।
सावित्रा, तिम्रो दबाई खाने बेला भएछ। यसो नभन न, दबाई नखाएर पनि बिरामी निको हुन्छ। तिम्रो यही जिद्दी बानीले गर्दा त म हैरान भइसकेँ।
बाबा, के भयो आमालाई?
छोरा, आमालाई साह्रै ठुलो व्यथाले चेपे जस्तो छ।
ठिक भइहाल्छ नि बाबा, किन आत्तिनु?
कहिलेकाहीँ यस्तो त भइहाल्छ नि, सहन सक्नुपर्छ। अस्तिकै ऋण चुक्ता भएको छैन, फेरि डाक्टरलाई पैसा कति खुवाउनु?
बुहारी, तिमीले यो के भनेको? हामी पनि त तिम्रो बुवा आमा सरह हो नि।
बुवा आमा सर भनेर त यति गर्दैछु, नत्र।
नत्र के गर्छौ?
बाबा, धेरै जङ्गिएर काम छैन। राधिकाले जे जे भन्यो सब ठिक भन्यो र हुन्छ पनि त्यही। तपाईँहरूलाई तपाईँहरूको नाटकबाट छुटकारा पाउनको लागि म वृद्धाश्रमसम्म पुर्याएर छोडिदिन्छु। ल, वृद्धाश्रम जानको लागि तयार भएर बस्नुहोस्, अहिले म गएँ।
विक्रम, विक्रम, छोरा,
सावित्रा, सावित्रा,
विक्रम, बुवा, छोरा बुहारीले जे भन्छन् त्यो हुन्छ भनिदिनुहोस् है। विक्रमको बा, विक्रमको बा, छोरा बुहारीले जे भन्छन् त्यो हुन्छ भनिदिनुहोस् है। म विक्रमको आँखामा आँसु देख्न सक्दिनँ।
सावित्रा, सावित्रा, आफूलाई सम्हाल सावित्रा, म छु, म माथि भरोसा गर सावित्रा, तिमीलाई केही हुँदैन।
विक्रमको आँखामा आँसु नहोस् है।
हुन्छ सावित्रा, तर तिमी कहिल्यै कुरो बुझ्दैनौ सावित्रा, तिमी कहिल्यै नसुध्रिने भयो सावित्रा। तिमीले यसरी चिन्ता गरेर हुन्छ? यति साह्रो बिरामी छौ तिमी। म तिमीले भनेको कुरा पुरा गर्छु सावित्रा, म तिमीले भनेको कुरा पुरा गर्छु। बरु तिमी आराम गर्दै गर, म तुलसीको पत्ता लिएर आउँछु। तिमीलाई ठिक हुनुपर्छ सावित्रा। भोलि पर्सि गर्दै तिज पनि आइसक्यो। सबैले आफ्नो कर्ममा भएको कुरा भोग्नै पर्दो रहेछ। भाग्यमा लेखेको कुरा कहाँ मेटिँदो रहेछ त?
छोराबुहारी कहाँ छन् त काका?
यी मेरा छोरा बुहारीहरू यहाँ छन्, मेरो मुटुमा छन्।
अनि काका, छोरा बुहारीसँग चाहिँ भेटघाट हुँदैन?
हुन्छ, अवश्य हुन्छ नानी, रगतको नाता हो।
मनले अहिले भेट भए पनि एक दिन अवश्य भेट हुन्छ नानी। अनि लाग्छ जीवनमा नयाँ खुसी आउनेछ। ल नानी, यो चियाको पैसा राख है।
हस्, राम्रोसँग जानुहोस् है काका। यस्ता धनी मान्छे सम्पत्तिले मात्र कहाँ सुख हुँदो रहेछ र। छोरा बुहारीको कारणले गर्दा गाउँमै बस्न थाले।
साइली, ए साइली,
हजुर काकी, किन बोलाउनु भएको?
विक्रमको बाबा त्यता आउनु भएको छ कि भनेर नि साइली।
ए काका र काले त गौरीगञ्ज बजार जाँदै हुनु त काकी, आउने बेला पनि भयो होला, बरु केही सहयोग गर्नु पर्थ्यो कि काकी?
पर्दैन साइली, पर्दैन, पर्यो भने भनिहाल्छु नि है। सधैँ त यति धेरै समय जाने पनि होइन, कहाँ जानुभएछ? परतिर दालको घरतिर जाने भन्दै हुन्थ्यो, त्यतै जानुभएछ क्या हो। भइगयो, अब आउनु होला नि त। यो तुलसीको मठमा तुलसीको बिरुवा गोड्नु पो पर्यो आउन्जेली।
कस्तो रिङ्गटा चले जस्तो भयो। जाबो तिनचोटि के घुमेको थियो, फनफनी रिङ्गटा पो चल्यो।
हजुर पनि बच्चा जस्तो गर्नुहुन्छ, कहाँ त्यस्तो हुन्छ त? अब त बुढाबुढी भयो नि त।
हो नि हुन त, तर के गर्ने, तिमी केटाकेटीको कुरा गर्छौ। अँ साँच्ची, तिमी बजार गए कि गएनौ?
गइन हजुर भएपछि मैले किन जानु,
यही त छ त समस्या, मैमाथि सबै कुरा सुम्पेर बसेर पनि हुन्छ।
त्यही हो नि।
ल ठिक छ, तिमी यहाँ बस्दै गर, तर एउटा काम गर्नु पर्यो।
हस् हस्,
तिमी आँखा बन्द गर, जबसम्म म खोल भन्दिनँ तबसम्म नखोल्नु।
हुन्छ।
ल आँखा बन्द गर है त। ल।
होइन, कति बेर लगाउनु भयो? कति बेर भइसक्यो।
चस्मा पनि कति छिटो झर्छ हौ।
खोलौँ।
होला त सावित्रा?
यत्रो सबै थोक किन ल्याउनु पर्थ्यो? यो त घरमै छँदै थियो नि।
मलाई थाहा छ सावित्रा, सधैँभरि मन दुखाएर हुन्छ। मन त एक अर्कालाई जोड्ने साधन पो हो त। खुसी हुन सिक्नुपर्छ। अनि रातो चुरा, यो रातो सारी अनि हाम्रा पर्वसँग मिल्ने यी रङहरूले कति महत्त्व बढाएको छ हाम्रो जीवनमा।
हामीलाई थाहा छ।
तपाईँलाई मैले कुन शब्दले सम्मान गरौँ?
सावित्रा, जीवन रुनको लागि होइन।
मलाई थाहा छ।
भलै आज तिम्रो लागि तिम्रो माइती पनि मै हुँ। यसरी चित्त दुखाएर हुन्छ? बरु हेर न, यो रातो सारी, आहा कति गजब सुहाएको छ। यहाँ हेर त नपत्याए। आहा, अनि यो चुरा रातो सारी चट्ट लगाएर आऊ त, लु त, लु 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 लु, ढिलो नगरिकन। हो ल।
तपाईँ पनि के के गर्नुहुन्छ गर्नुहुन्छ, आफूलाई चाहिँ के पनि लिएर आउनु भएन छ।
ए होइन, रेडियो त यहीँ रहेछ नि।
मादक पदार्थ सेवन गरी अनियन्त्रित रूपमा सवारी चलाउँदा प्रहरीले चालकसहित दुईजनालाई पक्राउ गरेको छ।
के गर्नु, रक्सी नखाइकन रगतै सञ्चालन हुँदैन जस्तो गर्छन् अहिलेका केटाहरू। यी सबै खोक्रो आदर्शमा लिपिएका केटाहरू हुने भए, कामै नदिने भए यस्ता केटाहरूले। वैयात।
एक्लै एक्लै बोलिरहनु भएको छ।
होइन, तिमी त साह्रै राम्री भएर आइछौ। लु सेल्फी त राम्रो आयो चट्ट। मलाई त भुँडीले पो मार्ने भयो, यसो खाना खान मन लाग्यो।
बसौँ न, खाना बनाएको छु नि,
लु ठिकै छ, लु बस, लु बस बस बस। आहा, लु आहा, केरा पनि रहेछ।
खाउँ है त।
लु खाऊ, लु खाऊ न, यो केरा खाए पनि त हो नि त सायद। लु खाऊ न, तिमीलाई त यो साह्रै मनपर्छ होइन?
हस्, पहिले यो खाउँ अनि यो खाउँला नि।
होइन, अम्बक पनि कहाँबाट ल्यायो? साह्रै राम्रो राम्रो पो ल्याएछौ।
बारीमा फलेको रहेछ अनि टिपेर ल्याएको, मिठो छ है।
साह्रै राम्रो।
होइन, पर विजयको बारीमा पनि यस्तै अम्बक देखिरहेको थिएँ मैले।
यो चाहिँ हाम्रै बारीको।
नभए त खड्का बाको बारीमा पनि अम्बक त राम्रै छ है। साह्रै हाँसिरहेको छ नि त विजय पनि।
अहिले तिज आयो है।
हो नि।
सुस्मिताहरू पनि योपालिको चाहिँ, ए पलकहरू साइलीहरू पनि योपालिको रोपाइ चाहिँ
पख पख पख, सुस्मिता भन्दा मलाई एउटा कुरो याद आयो। साँच्ची हिजो म मूलबाटो हुँदै बजार जाँदै थियौँ, के अरे त्यो ए सरप्राइज पो दिन्छु भन्दै थिइन् यो तिजमा। के सरप्राइज दिन्छे? छुट्टीमा आएकी रहेछ, यही छुट्टीमा सरप्राइज दिन्छु भन्थे।
होला नि। सुस्मिता पढे लेखेकी छे होला नि, केही होला नि, राम्री छे, असल छे, कस्तो सरप्राइज दिने होला नि।
मलाई नि के थाहा, उसैले भने कि
पलकहरू साइलीको पनि यसपालि चाहिँ रोपाइ पनि ढिलो भयो।
खै पानी पर्दैन।
पानी पर्दैन।
काकी हामी सबै त्यतै तिज खान आउँछौँ है भन्दै थिए।
भइगयो।
आउँछौँ होला।
भइगयो नि त, काका काकी सम्झेर आउँछन् भने नआइज भन्न नि भएन। अब गाउँघर छरछिमेकी सबैसँग बसेर तिज मनाउन पाउँदा कति रमाइलो हुन्थ्यो। अनि ए नमस्कार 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 नमस्कार,
लु राम्रो गरेको नानी हो, लु बस, लु बस बस बस।
राम्रो गरेको नानी हो, लु बस बस बस। ए सावित्रा, कतातिर बस्नु है?
अरे बाफ भो, तिजको गीत थिचे जस्तो लाग्छ।
ए सावित्रा,
आयो बोलेर।
लु मिलेर बस है, मिलेर बस।
लु मिलेर बस है, मिलेर बस।
घर त सानसानो छ।
नमस्कार नमस्कार।
ए सावित्रा,
अरे बाफ भो।
ए सावित्रा, म त आँखाले पनि त्यति राम्रो देख्दिनँ।
ए सावित्रा, यहाँ को को आए? म त आँखा पनि त्यति राम्रो पाउँदिनँ। ए नानी हो, त मेरो ऊ त्यो चस्मा द्याऊ द्याऊ।
ए नानी हो, लु
होइन,
होइन, यो फुलफुल पनि खानु भन्नु नि त।
खानेकुरा
ए लु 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 लु, खाना सबैलाई खाना दिने।
साइली त्यो सबैलाई होइन। ए लागे लागे खाने होइन।
ए राख है, राख है।
यो नानी हाम्रो हिरा सरको छोरी होइन? ए कति ठुली भएछ त। लु नानी यहाँ बस त, यहाँ बस नानी, यहाँ बस त।
यहाँ बस नानी, यहाँ बस।
लु
काका काकी नमस्ते।
नमस्ते नानी, नमस्ते।
नमस्ते नानी, नमस्ते।
यहाँ हुने सम्पूर्णलाई नमस्ते। साथै तिजको शुभकामना। र काका काकीलाई हेरेको बारेको बाचा सबैको सामु पुरा गर्नेछु। ओके, कुनै दिन गल्ती भयो भन्दैमा गल्ती गर्ने मान्छेले गल्तीको महसुस नगर्ने हो भने यो घर त के, यो संसारमा सबै मान्छेहरू एक्लै जिउनुपर्छ नि। त्यो पनि गल्ती भनेको मान्छेबाटै हुने हो, भगवान्बाट त गल्ती पक्कै हुँदैन क्यारे।
हो, छोरीले साह्रै गतिलो कुरा गरिन् है।
हो, छोरीले साह्रै गतिलो कुरा गरिन् है, होइन त नानी? हो।
र मलाई विश्वास छ काकाकीले पनि क्षमा दिनुहुन्छ भन्ने।
अब सावित्रा क्षमा दिनुपर्छ भनेर त भने नानीहरूले।
अब ठिकै छ नि त, हेरौँ कस्तो कुरा रहेछ, बुझ्नु त पर्यो नि त, होइन त छोरी?
साँच्चै तिलक दाइ कहाँ जानुभएछ? भाउजू त त्यहाँ हुनुहुँदो रहेछ। ए तिलक दाइ त त्यहाँ हुनुहुँदो रहेछ। तिलक दाइ काका कहाँ छोपिदिनुहोस् त। खेल त खेल्ने भन्यो, ठाउँ पनि अलिक साँघुरो जस्तो लाग्यो। काकाकीलाई लिएर यसो बाहिर जानुहुन्छ कि बाहिर खेल्दा रमाइलो हुन्थ्यो कि?
ल ठिकै छ।
काका काकी बिस्तारै पछाडि फर्केर हेर्नुहोस् त।
बाबा मलाई माफ गर्नुहोस्, तपाईँको माफीको लायक त छैन बाबा। तपाईँको माया ममतालाई पनि बुझ्न सकिनँ बाबा, मलाई माफ गर्नुहोस्। आमा, तपाईँले दिएको शिक्षा दीक्षा लालन पालन मैले कहिले पनि कदर गर्न सकिनँ आमा। मैले चाहेर पनि तपाईँको मायालाई बुझ्न सकिनँ बाबा, माफ गर्नुहोस् बाबा। सक्नुहुन्छ भने एकपटक मलाई प्रायश्चित गर्ने मौका दिनुहोस् बाबा, प्रायश्चित गर्ने मौका दिनुहोस्।
हो, मेरै कारण आज हजुरहरूलाई यो अवस्थामा ल्याइ पुर्याएको छु। मलाई छोरी सम्झी यो बुहारीलाई प्रायश्चित गर्ने एक मौका दिनुहोस्।
तिमीहरू एक दिन पक्कै पनि आफ्नो घर सम्झेर अनि बाबुआमा सम्झेर आउनेछौ भनेर तिमीहरूले बाटो बिराएका थियौ। आज तिमीहरूको मनमा चेतना आयो। मलाई अब यो लट्ठीको सहारा होइन, मलाई अब तेरो सहारा चाहिन्छ छोरा, तेरो सहारा। नमस्ते नमस्ते नमस्ते, मेरो नमस्ते। मैले एउटा कुरा सुनेको छु दाजु भाउजूको, यो सत्य होइन रहेछ, सबै खुसी खुसी छ। आहा, राम्रो छ, एकदम राम्रो छ।
फलेको वृक्षको आगो ननुहेको कहाँ छ र गोरे काका?
हो नानी, तिमीले जे कुरा भन्यौ नि एकदम ठिक छ। ओ कुरा छ नि, संसारमा सबै थोक पाउँछ, तर जन्म दिने आमा बाबा कसैले पनि पाउँदैन। सब थोक किन्न पाउँछ, तर जन्म दिने बाउ आमा कसले किनेर पाउँछ?
हो गोरे काका, हामी सबैले यो भनाइलाई आत्मसात गर्ने हो भने आज संसार यति खुसियाली हुन्थ्यो कि लाग्छ स्वर्ग नै यहीँ बन्थ्यो।
हो नानीले एकदम ठिक भनेको छ, ठिक भन्यो, ठिक भन्यो।
आज फलेको वृक्षको फल झैँ धैर्यवान र सहनशील भएर आफ्नो गल्तीको प्रायश्चित गरेको भए आज यो अवस्था आउन थिएन होला।
त्यसैले आफ्नो हैसियत, कर्तव्य र जिम्मेवारीलाई पालन गर्ने हो भने केही कुरा असम्भव छैन। मेरो आज चेतना पलाएको छ। म आफ्नो गल्तीको प्रायश्चित गर्छु। सासू ससुरा भनेको मेरा कर्म दिने बुवा आमा हुन्। त्यसैले उहाँहरूको छत्रछायामा बसी अब म एउटा सुन्दर संसार बसाउँछु।
हो, यसरी नै हरेक नेपालीको घर घरमा छोरी बुहारी दाजुभाइ दिदीबहिनीले आफ्नो गल्तीको आफै प्रायश्चित गर्ने हो भने यो घर त के नेपाल सुनौलो बन्दछ। त्यसैले प्रायश्चित गर्न सिकौ र चेतना जगाऊ। आज त तिजको दिन हो। तिलक दाई बाजा लिएर आउनु न, रमाइलो गरौँ।
त्यही त लिएर आइहालेँ मैले पनि।